दुर्गा प्रसाईजी छुट्नुपर्छ हामीले किन भनिराखेका छौँ भने अनुसन्धान त क्लियर छ नि।
अह।
अनुसन्धानमा कसले के बयान गर्यो ती समेत बाहिर आएका छन्, आउन हुन्थेन।
उहुँ,
यसले चाहिँ के छ भने अनुसन्धानको पाटोमा पनि टिप्पणी गर्ने बाटो खोलिदिएको छ।
उहुँ,
तर तथापि हामीले के देखिराखेका छौँ भने दुर्गा प्रसाईले हान्यो, कसैलाई मार्यो, कसैलाई आगो लगायो भन्ने छ, कहीँ देखिएको छ?
उहुँ,
उनी त प्रहरीको घेराभित्रै छन्। कुन कुन प्रहरीको कमान्डमा दुर्गा प्रसाईलाई घरबाट कोटेश्वरसम्म लिएर आइयो र कुन प्रहरीको कमान्डबाट दुर्गा प्रसाई फुत्केर भागे, छानबिन गरौँ न।
उहुँ,
त्यसकारण के छ भने म फेरि स्वागत नेपालजीको शब्द सापट लिन्छु। उहाँले भन्नुभएको छ मान्छे नमारेकै कारण दुर्गा प्रसाईजी यो 60-65 दिन कति दिन अहिले थुनामा रहनुभयो, त्यो सजाय भोग्नुपर्छ भने अनि कसरी लोकतन्त्र भन्ने त भन्दाखेरि यो कुन मोडलको लोकतन्त्र हो भनेर त अब विश्वले प्रश्न उठाउला नि त।
अह, उहुँ। दुर्गा प्रसाईलाई पूर्वपक्ष पठाइयो भने द्वन्द्व निम्तिन्छ भन्न खोज्नु भएको हो?
हो, अराजक हुन्छ, नागरिक विद्रोह हुन्छ, न्यायमाथि टिप्पणी हुन सक्छ के, त्यो परिस्थिति चाहिँ नआओस्।
उहुँ,
किन हामी न्यायकर्ताहरूलाई उहाँहरू हिजो कसबाट सिफारिस भएर जानुभयो, ती प्रश्नहरू उठिराखेका छन्, ती बहसहरू चलिराखेका छन्।
उहुँ,
अहिले अदालतमा भएका न्यायाधीशहरू हिजो काङ्ग्रेस एमालेको माओवादीको पर्चा टाँस्ने नेताहरू चाहिँ त्यहाँ हुनुहुन्छ भनेर प्रश्न गइराखेको छ होइन।
उहुँ,
त्यसकारण त्यो न्यायालयको शुद्धिकरणका लागि यसलाई फेर्नुपर्छ यो प्रक्रियालाई भनेर त अहिले पार्टीभित्रकै दोस्रो तहका प्रभावशाली नेताहरूले बोलिराख्नु भएको छ।
अह, हजुर।
दुर्गा प्रसाईजी घरबाट निक्लिने बित्तिकै 20 जना जस्तो सिभिल प्रहरीले घेरेको छ हो।
उहुँ,
वर्दीका प्रहरी पनि दुर्गा प्रसाईजीको अघि पछि छन्।
उहुँ,
लिएर आएर कोटेश्वरमा दुर्गा प्रसाईजीलाई रोकिएको छ, कार्यक्रममा आउन दिएको छैन।
उहुँ,
त्यसपछि दुर्गा प्रसाईजी अगाडि आउनुभयो, मञ्चमा आउनुभयो, दुर्गा प्रसाईजीसँग बडीगार्ड पनि छन्, प्रहरी पनि छन्, सिभिलका प्रहरी पनि छन्, वर्दीवाला प्रहरी पनि छन्।
उहुँ, उहुँ,
अनि दुर्गा प्रसाईले कहाँ आगो लगाए त?
उहुँ।
दुर्गा प्रसाईले कहाँ गोली हाने त? वा दुर्गा प्रसाईले कहाँ टियर ग्यास हाने त? छ अपराध।
तर कार्यक्रम आयोजकको हिसाबले नैतिक जिम्मेवारी त उहाँले लिनु पर्ला नि। अब दुर्गा प्रसाई छुट्ने चर्चा छ आज, धेरै मानिसहरूले आशा र विश्वास गरेका छन् दुर्गा प्रसाई आज अदालतको आदेशबाट छुट्छन् भन्ने आशा र विश्वास गरेका छन्। तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ दुर्गा प्रसाई छुट्छन् भन्ने कुरामा?
हेर्नुहोस्, दुर्गा प्रसाईजीले के छ भन्दा अपराध के गर्नुभयो, प्रथम कुरा यो हो। उहाँको अपराध स्थापितै हुँदैन के, हामीले देखिराखेका छौँ। त्यो दिनको कार्यक्रम भनेको के छ भने दुर्गा प्रसाईले गर्न पाउनु पर्थ्यो के। कार्यक्रमको स्वीकृति दुर्गा प्रसाईको अभियान राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले कार्यक्रमको स्वीकृति लिएको थियो।
हजुर।
स्वीकृति के लिएको थियो भन्दाखेरि जुन तिनकुनेको त्यो चारैतिर माटोको उसले घेरेको छ, वाल जस्तो छ त्यहाँ, त्यो भित्रको खाल्डोमा चाहिँ उहाँले कार्यक्रम गर्ने, घोषणा सभा गर्ने भनेर सिडिओसँग उहाँले कार्यक्रमको स्वीकृति लिनुभयो।
हजुर।
त्यसपछि के भयो भन्दा राष्ट्रवादीहरू गोलबद्ध भए। गोलबद्ध भइसकेपछि संयुक्त राष्ट्रिय जनआन्दोलन समितिले दुर्गा प्रसाईजीलाई जनकमान्डर घोषणा गर्यो। हेर्नुहोस्, त्यो भनेको के भन्दा त्यो एउटा अत्यन्तै राम्रो पक्ष हो के, त्यसले आन्दोलनमा एउटा नयाँ उभार दियो।
हजुर।
त्यसपछि मान्छेहरू दुर्गा प्रसाईजीहरूले 10-20 हजार सोच्नु भएको थियो होला, त्यहाँ लाखौँको सङ्ख्यामा मान्छे आउने तयारी भयो। हेर्नुहोस्,
होइन, तिनकुने घटनाको विषयमा पछि कुरा गरौँला। म जान्न चाहन्छु आज अदालतबाट दुर्गा प्रसाई छुट्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
दुर्गा प्रसाईजी 100% छुट्नुपर्छ। हेर्नुहोस्, यदि दुर्गा प्रसाईजी के, मैले यो किन भनिराखेको थिएँ भने म अलिकति डाइभर्ट भएको हो।
हजुर।
दुर्गा प्रसाईजी घरबाट निक्लिने बित्तिकै 20 जना जस्तो सिभिल प्रहरीले घेरेको छ हो। वर्दीका प्रहरी पनि दुर्गा प्रसाईजीको अघि पछि छन्। लिएर आएर कोटेश्वरमा दुर्गा प्रसाईजीलाई रोकिएको छ, कार्यक्रममा आउन दिएको छैन। त्यसपछि दुर्गा प्रसाईजी अगाडि आउनुभयो, मञ्चमा आउनुभयो, दुर्गा प्रसाईजीसँग बडीगार्ड पनि छन्, प्रहरी पनि छन्, सिभिलका प्रहरी पनि छन्, वर्दीवाला प्रहरी पनि छन्। अनि दुर्गा प्रसाईले कहाँ आगो लगाए त? दुर्गा प्रसाईले कहाँ गोली हाने त? वा दुर्गा प्रसाईले कहाँ टियर ग्यास हाने त? छ अपराध।
तर कार्यक्रम आयोजकको हिसाबले नैतिक जिम्मेवारी त उहाँले लिनु पर्ला नि।
अब त्यसो भए मेरो यो उदाहरण मात्रै हो।
हजुर।
प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, केपी ओलीजीभन्दा अगाडि पुष्पकमल दाहाल निवर्तमान प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो।
हजुर।
बालकुमारीमा दुईजना निहत्ता मान्छेलाई प्रहरीले गोलीले उडाइदियो।
हो।
कसको आदेश पत्ता लगायो? लगाएको छैन। छानबिन समिति बन्यो, प्रतिवेदन आजसम्म सार्वजनिक हुन सकेका छैन। अत्यन्तै लोकप्रिय मान्छे जो जनताका मान्छे परिवर्तनको सम्भाग भनेर भनिन्छ, हामी रविजीलाई सम्मान गर्छौँ।
हजुर।
आज रविजी प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा हुनुहुन्छ भनेर चौथो ठुलो दलले निर्णय गरेको छ। तर त्यो प्रतिवेदन सार्वजनिक गर्दैन लोकतान्त्रिक गृहमन्त्रीज्यूले। काङ्ग्रेसकै मान्छेले यो हत्या हो भनेको थियो, तत्कालीन प्रधानमन्त्रीले पनि हत्या हो भन्नुभएको थियो। त्यसो भए त कामरेड पुष्पकमल दाहाललाई पनि त चल्नुपर्ने नि त, हत्या भन्नुभएको छ, हत्यामा मुद्दा चल्न पर्ने हो नि त, उहाँलाई चल्ने देखियो कि देखिएन? तर चलेन। राज्यले के गर्यो भन्दा त्यहाँ मिलापत्र गर्यो,
भनेपछि राज्यको नेतृत्व गर्नेले नैतिक जिम्मेवारी नलिने अनि आन्दोलन गर्नेले चाहिँ लिनुपर्ने भन्ने तपाईँको तर्क?
नलिने। अब फेरि के छ भने आयोजक दुर्गा प्रसाई होइन है, स्वीकृति लिएको दुर्गा प्रसाईले हो, आयोजक त स्वायत्त जनआन्दोलन समिति हो।
आयोजक को हो?
हेर्नुहोस्, त्यसो हो भने त नवराज सुवेदीको जिम्मामा पर्न पर्ने हो नि त त्यो त, होइन?
अह अह
ठिक छ, उहाँ पनि 87 वर्षको मान्छे, एउटा कमान्डर बन्नुभयो र धेरै राष्ट्रवादी साथीहरूले के भनिराख्नु भएको छ भने 87 वर्षको कमान्डर चाहिँ मुलुक परिवर्तनका लागि, व्यवस्था फाल्नका लागि जुन आन्दोलन भइराखेको छ, यो 87 वर्षको कमान्डर चाहिँ हाम्रो देशमा पहिलो अरे कि गिनिज बुकमा नाम लेखिन्छ अरे।
ए
साँच्चै यो संयुक्त जनआन्दोलन समितिले यो सत्ता परिवर्तन गर्यो भने उहाँको नाम चाहिँ गिनिज बुकमा लेखिन्छ अरे के।
अह
गर्नै नसके पनि आन्दोलनको कमान्डर चाहिँ उहाँ बन्नुभयो।
अह
अब अहिले के भयो भन्दाखेरि त्यो आन्दोलन पनि केही बिथोलिएको जस्तो, केही तुइएको जस्तो देखिएको छ, होइन? त्यतापट्टि हामी नजाउँ। तपाईँले मूलत कहाँनिर केन्द्रित गर्नु भयो भन्दा दुर्गा प्रसाईजी आज छुट्नुहुन्छ कि हुन्न, अदालतले छोड्छ कि छोड्दैन। हेर्नुहोस् है, अनुसन्धान निकायले अनुसन्धान गरेर के भन्यो भन्दा आरोप त लाग्छ नि हेर्नुहोस्, र अदालतहरू पनि प्रभावित हुन्छन् भनेर मैले बोले होइन।
हो हो लाग्छ।
सम्माननीय प्रधानमन्त्री केपी ओलीले उहाँको सरकारलाई अदालतको परमादेशको आदेशले अपदस्थ गर्यो र परमादेशको आदेशले सरकार बनायो भनेर भन्नुभयो हो कि होइन भन्दा, र अदालतकै प्रमुख मान्छे के अरे यो हाम्रो सरकारको पनि प्रमुख भएर चुनाव गराएर लोकतन्त्र जोगाइदिया होइन हो भनेपछि यो त के छ भन्दा उहाँहरूले गरेको प्रयोग हो र उहाँहरूले भन्नुभएको हो।
हो। खिलराज रेग्मीको महत्त्वपूर्ण भूमिका छ।
त्यसकारण हामी के भन्छौँ भने अदालत भनेको चाहिँ अमूर्त चिज हो, सम्मानित चिज हो।
हो।
अदालत स्वतन्त्र रहोस् र अदालत र नागरिक चाहिँ लोकतन्त्रमा सर्वोच्च रहनुपर्छ, अनि मात्रै लोकतन्त्र जोगिन्छ, लोकतन्त्रको मूल्य र मान्यता जोगिन्छ भनेर हामी बहस गरेर हिँडिराखेको
भनेपछि लोकतन्त्र जोगाउनुको लागि भए पनि दुर्गा प्रसाईलाई छाड्नुपर्छ अदालतले, होइन तपाईँको तर्क?
हो। यो लोकतन्त्र हो र लोकतन्त्र मूल्य र मान्यता जोगाउने हो भने उनको अपराधै छैन। उनी त प्रहरीको घेराभित्र छन् र प्रहरीको घेरा तोडेर उनी भागेका छन्, होइन? अनि कहाँबाट
दुधले नुहाएको जस्तै पवित्र छन् दुर्गा प्रसाई यो केसमा?
ए बाबा कार्यक्रम गर्न पाइने लोकतन्त्रमा?
तपाईँ त्यसो भन्न सक्नुहुन्छ? त्यो दाबी गर्नुहुन्छ?
दुधले नुहाएका छन् ल दुर्गा प्रसाईजी यसमा ल। जस्तो गृहमन्त्रीजीको अहिले छ नि भिजिट भिसाको सवाल, त्यहाँ गृहमन्त्रीजी दुधले नुहाउनु भएको छ कि छैन थाहा छैन, उहाँले राजीनामा गर्नुपर्छ भनेर विपक्षी दलहरूले अहिले सदन अवरोध गरिराखेका छन्।
अह
त्यहाँ पनि के के लेनादेना भएर है उहाँको पद जाँदैन कि भन्ने पनि एक थरीले हल्ला चलाइराखेको छ।
हजुर।
तर लोकतन्त्र जोगाउने हो भने कमसेकम छानबिन गर्ने चाहिँ आयोग एउटा बनेर गृहमन्त्रीजीले राजीनामा गर्नुभयो भने कम्तीमा जनार्दनजी जस्तै के त्यो मुसाकाण्ड के काण्ड, तार काट्यो काण्ड, के के काण्ड हुन्छन् ती होलान् रे, त्यसरी बचाउन सक्ला अरे, त्यसले फेस सेभिङ हुन्छ के।
अह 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 अह।
तर यदि गृहमन्त्रीजीलाई काङ्ग्रेसले अहिले हटाउन सकेन वा केपी ओलीजीले बर्खास्त गर्न सक्नु भएन भने यसको छिटा चाहिँ यो गलत काममा, यो गलत धन्दामा एमाले काङ्ग्रेसले म छैन भनेर आम जनतालाई भन्न सक्ने ठाउँ चाहिँ रहन्न यदि उहाँले राजीनामा गर्नु भएन भने।
होइन, दुर्गा प्रसाईमाथि गम्भीर अपराधमा मुद्दा चलाइएको छ। पाँचवटा अपराध एकीकृत अपराध भनिएको छ। दुईजना व्यक्तिको ज्यान गएको, त्यसको जिम्मा पनि दुर्गा प्रसाईको काँधमा हालिएको छ, मुद्दा लगाइएको छ। अब उनी कसरी छुट्न सक्छन् भन्नुहोस् त? ज्यान मारलाई छोड्छ अदालतले?
हेर्नुहोस् है, अब मैले यहाँ फेरि मिठो एउटा प्रसङ्ग लिएर आउँछु। हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन छन् नि, राप्रपाका अध्यक्ष, जो यो जनआन्दोलन समितिको एउटा महत्त्वपूर्ण पाटो पनि हो उहाँ।
हजुर।
भलै उहाँले अहिले अब बर्खा लाग्यो, अब ठुलो आन्दोलन हुन्न भनेर भन्नुभयो र धेरै मान्छेहरू उहाँलाई के छ भने उहाँले चुनाव चाहिँ केपी ओलीसँग मेलमिलाप गरेर जितेको हो र केपी ओलीको मेलमिलापका कारणले, कमल थापा र उहाँका कारणले आन्दोलन तुइयो पनि भन्नुहुन्छ। हालाकि त्यसमा चाहिँ के छ भने डिफ्रेन्सेस चाहिँ कमल थापाले देखाउनु भयो।
हजुर।
कमल थापा सूर्य चिन्ह लिएर लडेको हुनाले कमल थापा नजिकको सम्बन्ध हो कि केपी ओलीको भनेर पनि भन्नुभएको थियो। ठिकै छ, त्यसलाई पनि हामी मूल्याङ्कन गरौँला समग्रमा।
अह
तर उहाँले के भन्नुभएको थियो भने एउटा कार्यक्रममा हामीलाई नेताहरू कहीँ पनि कार्यक्रममा जाँदा, कुनै पनि गाउँमा जाँदा चोर आयो है भनेर भन्छन् भनेर उहाँले भन्नुभएको थियो, होइन?
हो।
त्यसपछि उहाँ उपप्रधानमन्त्री बन्नुभएको छ। भनेपछि त्यो चोर शब्दले आकाशमा माथि फर्केर थुक्दाखेरि आफ्नै मुखमा त्यो थुक झर्छ अरे। भन्दा त्यो चोर शब्दले उहाँलाई पनि त सम्मानित गर्यो नि, राजेन्द्र लिङ्गदेनलाई पनि। किन भन्दा चोरहरूको माझमा उहाँ प्रधानमन्त्री बन्नुभयो। अब उहाँ हो कि होइन, मैले अहिले उहाँलाई त्यो भनिहाल्दिनँ यो शब्द, किन केही समय हेर्नु छ राष्ट्रवादी आन्दोलनभित्रका योद्धा हुन् उनी पनि। तर यति हुँदाहुँदै पनि उनले के भनेका छन् भने अहिलेको प्रहरी प्रमुखलाई हेर्नुहोस् है, नेकपा एमालेको भातृ सङ्गठनको अध्यक्ष हो भनेर भन्नुभयो नि, भाषण गर्नुभयो।
भाषणै गर्नुभयो उहाँले।
भन्दाखेरि उहाँले गलत बोलेको भए उहाँलाई कारवाही हुनुपर्थ्यो नि त। भन्दा उहाँलाई कारवाही नभएको कारणले हामीले के भन्छौँ भने कतै प्रहरी फोर्स त्यस्तै ढङ्गले त प्रयोग भएको हो कि त
आम जनमानसमा आशंका उत्पन्न गरायो त्यो कुराले।
आशंका उत्पन्न गरायो। त्यस कारण हामी चाहिँ के भन्छौँ भने प्रहरी फोर्सको नेतृत्वलाई, अब प्रहरी फोर्स चाहिँ के छ भने अनुसन्धान गर्दा निसङ्कोच संलग्नता नभएको व्यक्तिलाई संलग्न छ भनेर उहाँहरूले मुद्दा पेश गर्न हुन्थेन, होइन?
हजुर।
अब गरिसक्नु हो। अब सरकारी वकिल त न्यायिक मान्छे हो, सरकारी वकिल
भनेपछि प्रहरी अनुसन्धानमाथि प्रश्न छ होइन?
अब त्यो त मैले भने आम जनताले उठाइराखेको छ। मैले त प्रहरी फोर्स चाहिँ स्वच्छ होस्, त्यसको छवि धुमिल नहोस् मैले भनिराखेको छु। र फेरि पनि त्यो प्रहरी, नेपाल प्रहरी भनेको त अमूर्त चिज हो नि, त्यो मूर्तलाई नेतृत्व त अहिले कसले गरिराखेको छ भन्दा फेरि पनि दीपक थापाले गरिराख्नु भएको छ।
हजुर।
त्यहाँ केही योग्य दक्ष अधिकृतहरू हुनुहुन्छ, अनुसन्धानमा एकदमै दखल भएका अधिकृतहरू हुनुहुन्छ। अहिले उहाँहरूमाथि टिप्पणी लगाइराखेको, जस्तो प्रवक्ताले बोलेका कुरामा अहिले प्रश्न उठाइएको छ। हालाकि जुन प्रवक्ता आचार्यजी हुनुहुन्छ उहाँ एकदम योग्य शालीन प्रहरी हो, उहाँ करप्ट प्रहरी पनि होइन, हामीले सङ्गत गरेका छौँ। तर के छ भन्दाखेरि प्रहरी चाहिँ अहिले गृहमन्त्रीको इसारामा प्रयोग भयो भन्ने चाहिँ चाल लागिरहेको,
सत्ताको दबावमा सत्ता अनुकूल रूपमा प्रयोग भयो प्रहरी होइन?
प्रहरी चलिराख्यो, प्रहरीको साख गिराइयो भनेर छ प्रहरी फोर्सभित्रकै साथीहरूले भनिराखेका छन् र जो विज्ञ छन्।
त्यसो भए दुर्गा प्रसाईलाई प्रहरीले झुटामुद्दा लगायो, दुर्गा प्रसाईको भूमिका छैन यो तिनकुने घटनामा?
त्यो त अब देखिन्छ नि, अब देखिने भयो के। हेर्नुहोस्, मैले बोल्दिनँ अहिले, किन भन्दा त्यो विचाराधीन छ।
हजुर।
तर अब दुर्गा प्रसाईजी रिहा हुनुभयो भने त प्रश्न चिन्ह लाग्यो कि लागेन? त्यस कारण म प्रहरीलाई के गर्छु भने यस्ता कुराहरूबाट यो लामो इतिहास बोकेको फोर्स हो कि जोगिनुपर्छ। अब जे हो अनुसन्धान, त्यस कारण अनुसन्धानलाई के छ भने निर्मम ढङ्गले अनुसन्धान गर्ने, जे हो त्यो पारदर्शी ढङ्गको हुनुपर्छ। जस्तो अहिले बालेनजी हेर्नुहोस् है, बालेनजीले के भन्नुभयो भने उहाँ चुनावताका हामीसँग केही सङ्गत भयो उहाँको, उहाँले के भन्नुभयो भने मैले के भने भन्दा उहाँलाई तपाईँ पार्टीहरूको मान्छे छान्नुहोस्, राम्रा मान्छेहरूलाई तपाईँको ग्रुपमा राख्नुहोस् र चुनाव जिताउनुहोस्, त्यसले तपाईँलाई भोलि महानगरपालिका हाँक्न सजिलो हुन्छ भनेर भन्यो। अब उहाँले सुन्नु भएन, उहाँ क्रासमेटिक मान्छे हेर्नुहोस्, एक्लै चुनाव जित्दिनु भयो, तर अहिले सक्नुभयो त हाँक्न भन्दा अहिले त प्यारालाइज गराइयो नि, हेर्नुहोस् त 5 महिनाबाट बैठक बस्न सकेको छैन। त्यस कारण अहिले हामीले बालेनजीलाई के भनिराखेका छौँ भने आउनुहोस्, अहिले जनताको परिवर्तनको चाहनालाई पुरा गर्नलाई नेतृत्व लिनुहोस् न। महानगरपालिकाभन्दा ठुलो ठाउँमा तपाईँ भोलि पुग्न सक्नुहुन्छ। मान्छेले बालेनजीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर युवाहरूले आवाज उठाइराखेका छन्। तर त्यो बालेनलाई अब हामीले सुनिराखेका छौँ, अख्तियारले पत्र काटिसक्यो भनेर पनि सुनिराखेका छौँ।
हो।
त्यस कारण यो राज्य कस्तो हुन्छ भने जब राज्य लाग्छ नि, लोकतान्त्रिक मूल्य र मान्यता त भत्किन्छन् क्या, अनि त्यसको विरुद्धमा खबरदारी गर्ने निकाय को हो भन्दा त्यो अदालत हो।
भनेपछि बालेन पनि फस्दैछन् भन्ने कुराको सङ्केत गर्नु खोज्नुभयो होइन तपाईँले?
हो, हामीले रविजीलाई पनि सम्झाएका थियौँ, तपाईँ पनि फस्नुहुन्छ, यो गणतन्त्रभित्रै अवस्था परिवर्तन गर्छु भन्नुभयो भने तपाईँ फस्नुहुन्छ भनेका थियौँ। तपाईँहरूले सक्नुहुन्न, तपाईँहरूले जान्नुहुन्न, तपाईँहरू नजान्ने जस्तो साबित हुनुहुन्छ भनेर हामीले भनेका थियौँ। उहाँहरूले मान्नु भएन। अझै पनि हाम्रो के छ भने अझै पनि हाम्रो सद्भाव छ कि राजसभाप्रति। त्यस कारण हामीले राजसभालाई के भनिराखेका छौँ भने यो संसद चल्नेवाला छैन, महिना दिनभन्दा बढी यो संसद जानेवालै छैन के। हेर्नुहोस्, यो संसद के छ भन्दा चलेर पनि हुनेवाला केही छैन।
चलेर पनि हुनेवाला छैन फेरि संसदबाट।
यो के छ भने बजेट पास गर्ने हो भने राप्रपा र राजसभाले बजेट पास गरिदिँदा भयो होइन। यो गणतन्त्रलाई अब राप्रपाले हेर्नु चाहिँ मेरो चाहिँ गणतन्त्र मेरो मुद्दा होइन, संवैधानिक राजसत्ता र हिन्दू राष्ट्र भन्ने मेरो मुद्दा हो भन्छ उसले। तर उसले गरिराखेको चाहिँ के छ भन्दा गणतन्त्रलाई लम्ब्याउने अभ्यास गरेर राजालाई झुक्क्याइराखेको छ। अब झुक्क्यायो झुक्क्याएन मलाई थाहा छैन, तर आम जनताले के भन्छन् भन्दाखेरि राप्रपाले राजालाई पनि झुक्क्याइदियो भनेर अहिले आइराखेको छ। हेर्नुहोस्, त्यस कारण यो झुक्किने झुक्काउने खेलहरू चाहिँ खेल्न हुन्न। अहिले चाहिँ दुईवटा किता चाहिँ प्रष्ट रूपमा बनेको छ।
अब दुर्गा प्रसाईमै केन्द्रित भनौँ। दुर्गा प्रसाई आज छुट्ने सम्भावना छ, अदालतको कुरा भयो, अदालतको क्षेत्राधिकारको कुरा भयो। उनी छुटे भने के हुन्छ, छुटेनन् भने के हुन्छ, यो विषयमा केन्द्रित बनाउँ न।
हेर्नुहोस्, अब हामीले के छ, न्याय मर्छ कि बाँच्छ, दुर्गा प्रसाईजी छुट्नुपर्छ हामीले किन भनिराखेका छौँ भने अनुसन्धान त क्लियर छ नि।
अह।
अनुसन्धानमा कसले के बयान गर्यो ती समेत बाहिर आएका छन्, आउन हुन्थेन। यसले चाहिँ के छ भने अनुसन्धानको पाटोमा पनि टिप्पणी गर्ने बाटो खोलिदिएको छ। तर तथापि हामीले के देखिराखेका छौँ भने दुर्गा प्रसाईले हान्यो, कसैलाई मार्यो, कसैलाई आगो लगायो भन्ने छ, कहीँ देखिएको छ? उनी त प्रहरीको घेराभित्रै छन्। कुन कुन प्रहरीको कमान्डमा दुर्गा प्रसाईलाई घरबाट कोटेश्वरसम्म लिएर आइयो र कुन प्रहरीको कमान्डबाट दुर्गा प्रसाई फुत्केर भागे, छानबिन गरौँ न। त्यसकारण के छ भने म फेरि स्वागत नेपालजीको शब्द सापट लिन्छु। उहाँले भन्नुभएको छ मान्छे नमारेकै कारण दुर्गा प्रसाईजी यो 60-65 दिन कति दिन अहिले थुनामा रहनुभयो, त्यो सजाय भोग्नुपर्छ भने अनि कसरी लोकतन्त्र भन्ने त भन्दाखेरि यो कुन मोडलको लोकतन्त्र हो भनेर त अब विश्वले प्रश्न उठाउला नि त।
अह।
त्यसकारण हामी चाहिँ के भन्छौँ भन्दाखेरि अदालतले न्यायलाई मर्न दिन्न, अदालत गएपछि न्याय पाइन्छ भने जुन आम नागरिकको भावना छ त्यो भावनालाई टेकेर आम नागरिकलाई अदालतले न्याय गर्छ है भनेर सन्देश दिनका लागि पनि दुर्गा प्रसाईजीलाई आज रिहा गर्नुपर्छ।
यदि यहाँले भने जस्तो भएन, पूर्व पक्षमा पठाइयो भने के हुन्छ त्यसपछि?
होइन, यो चाहिँ अब हाइपोथेटिकल प्रश्न हो। महाराजले भन्नुभयो नि, राजा ज्ञानेन्द्रले 5 बुँदे सम्झौता मसँग दलहरूले 7 दलले गरेको उहाँहरूलाई थाहा छ। अब उहाँहरूले होइन भन्नुभएछ भने यो चाहिँ हाइपोथेटिकल प्रश्न हो, त्यस बेलामा त ढुङ्गा पनि बोल्छ भनेर भन्नुभएको छ।
अह।
र अहिले हामीले महाराजलाई के भनिराखेका छौँ भने अब देश बचाउनको लागि ढुङ्गा बोल्ने बेला आयो भनिराखेका छौँ।
अह।
र त्यो के छ भने त्यो 5 बुँदे प्रस्ताव अगाडि यदि उजागर गरिबक्स्यो महाराजले, आम नागरिकले विश्वास गर्ने ढङ्गले भने द्वन्द्व त निम्त्यान्न हुन्छ नि। द्वन्द्व बिना हामी निकासमा पुग्न सक्छौँ नि। हामी त चाहिराखेका छौँ, हामी द्वन्द्व चाहँदैनौँ। हेर्नुहोस्, हामीले भनेछौँ नि महान जनयुद्ध थियो होला त्यो प्रचण्डले चलाएको, तर त्यो महान जनयुद्धले आज के प्राप्ति गर्यो?
अह।
केही दर्जन मान्छेहरूलाई सामान्य बनाइदियो, केही दर्जन मान्छेहरूलाई सम्पन्न बनाइदियो, केही दर्जन मान्छेहरूलाई चाहिँ
यहाँले सङ्केत गर्न खोज्नु भएको दुर्गा प्रसाईलाई पूर्व पक्ष पठाइयो भने द्वन्द्व निम्तिन्छ भन्न खोज्नु भएको हो?
हो अराजक हुन्छ, नागरिक विद्रोह हुन्छ, न्यायमाथि टिप्पणी हुन सक्छ के त्यो परिस्थिति चाहिँ नआओस्। किन हामी न्यायकर्ताहरूलाई उहाँहरू हिजो कसबाट सिफारिस भएर जानुभयो, ती प्रश्नहरू उठिराखेका छन्, ती बहसहरू चलिराखेका छन्। अहिले अदालतमा भएका न्यायाधीशहरू हिजो काङ्ग्रेस एमालेको माओवादीको पर्चा टाँस्ने नेताहरू चाहिँ त्यहाँ हुनुहुन्छ भनेर प्रश्न गइराखेको छ होइन। त्यसकारण त्यो न्यायालयको शुद्धिकरणका लागि यसलाई फेर्नुपर्छ यो प्रक्रियालाई भनेर त अहिले पार्टीभित्रकै दोस्रो तहका प्रभावशाली नेताहरूले अहिले बोलिराख्नु भएको छ होइन।
अह।
अहिले सुनिल शर्मा हेर्नु, सांसद सुनिल शर्माले बोलिराख्नु भएको छ। अस्ति राजेन्द्र बजगाईजीले आफ्नै महामन्त्रीको विरुद्धमा बोल्नुभयो हेर्नुहोस्, तर यथार्थ बोले हो उहाँहरूले। त्यस कारण म चाहिँ के भन्छु भन्दाखेरि सत्यको पक्षमा चाहिँ हामीले आवाज उठाउनुपर्छ, दलभन्दा माथि उठेर, दलभन्दा माथि उठेर देशका पक्षमा आवाज उठाउनुपर्छ। दलभन्दा माथि उठेर हामी सिफारिसले भयौँ होला न्यायाधीश, तर त्यो न्यायालयको सर्वोच्चता कसले कायम राख्ने हो?
अह।
त्यही न्यायाधीशले होइन, मूर्त मान्छे त उहाँ हो नि।
अवश्य।
त्यस कारण त्यो न्यायको बिगुल फुक्नका लागि म आग्रह गर्छु। हामीले आग्रह गरेका थियौँ नि, जस्तो रविजीका सवालमा पनि एउटा चाहिँ युवा न्यायाधीश हुनुहुन्थ्यो, उहाँले न्यायको आँखामा जे देखियो त्यही गर्नुभयो नि।
अह।
रविजीलाई संलग्न छ भनेर त ठहर्याउनु भएन नि। अनुसन्धानले त जम्मै ठहराउने गरेर लिएर गएको थियो। हेर्नुहोस् अनुसन्धान कस्तो भयो भन्दाखेरि,
ल अब दुर्गाजीको सन्दर्भमा तपाईँले भने जस्तै रिजल्ट आयो, ल भरे बेलुकी दुर्गा प्रसाई छुट्नु भयो भने अब त उहाँले बाटो चेन्ज गर्नु पर्ला, पुरानै ढर्राबाट काम गरेर अभियान भनेर त नहोला। उहाँलाई सुझाव के दिनुहुन्छ, उहाँ कसरी अगाडि बढ्नुपर्छ भन्नुहोस् त?
हेर्नुहोस् दुर्गा प्रसाईजीकोमा के छ भने उहाँ विद्रोही नेता हो के। हेर्नुहोस् एमालेको केन्द्रीय सदस्य पनि हो होइन, माओवादीको पनि केन्द्रीय सदस्यभन्दा माथिकै हैसियतमा उहाँ माओवादीभित्र हुनुहुन्थ्यो, हैसियत उहाँको माथि हो के। तर अहिले के छ भन्दाखेरि अहिले उहाँ राष्ट्रवादी आन्दोलनको एउटा ब्रान्ड, एउटा लिडर, मैले त साँच्चै पटक पटक भन्ने गरेको छु होइन, जनकमान्डर।
जनकमान्डर हेर्नुहोस् त।
हेर्नुहोस् त्यो जनकमान्डर के हो भने बाध्यता हो कि संयुक्त जनआन्दोलन समितिको। यदि दुर्गा प्रसाईलाई जनकमान्डर नतोकिएको भए आम नागरिकहरू यो आन्दोलनमा पछि नै लाग्थेनन् के, त्यो हामीले देखेका छौँ नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने दुर्गा प्रसाईको अभियान आन्दोलन के छ त्यो इमान्दारितामा छ कि आम मान्छे भुइँ मान्छेहरूको आवाज उठाएको छ, झुन्डेर मर्न हिँडेका मान्छेहरूलाई बचाएको छ कि त्यसले बाँच्न सिकाएको छ, त्यसले लड्न सिकाएको छ।
हजुर।
हेर्नुहोस् घरखेत हुन्छ भनेर ब्याङ्कसँग हामीले कर्जा ल्या हो र हाम्रो घर लिलाम गराउनलाई ल्या हो र?
होइन, अवश्य होइन।
होइन नि, त्यहाँ कन्ट्र्याक्ट छ नि, कन्ट्र्याक्टमा 6% ब्याज निर्धारण गरेको छ, पछि 19% चाहिँ ब्याज असुलेको छ। अनि तेरो घरखेत लिलाम गरिदिन्छु भनेको छ, लिलाम गरिदिन्छु भनेर कहाँ लेखेको छ के? लिलाम गरेर असुल्ने भन्ने कहीँ छ ब्याङ्कको मान्यतामा? अनि त्यो आफ्नो कन्ट्र्याक्टभन्दा ब्याङ्क बाहिर जान पाउँछ? पाउँदैन। अनि त्यो ब्याङ्कलाई खबरदारी गर्दा दुर्गा प्रसाईजीले गर्दा त्यो अड्क्यो, त्यो अडियो। त्यसपछि के भने माफियाहरू, अहिले त हाम्रो अर्थतन्त्र त माफियाको चङ्गुलमा छ। अनि माफिया तस्करहरू चाहिँ के गर्ने भन्दाखेरि दुर्गा प्रसाईलाई भित्र हालिदिनु भयो। अहिले ब्याङ्कहरू नै माफिया तस्करले चलाइराखेको छ, 16जना व्यापारीले चलाइराखेको छ भनेर उहाँले भनिराख्नु भएको छ। त्यो त जनताको आवाज बोले हो नि। त्यो गलत छ भने दुर्गा प्रसाई तैँले गलत बोलिस् अब नबोल भन्न पऱ्यो नि त, तथ्यले भन्न पऱ्यो नि त। त्यो बाटोमा गइराखेको छैन। हेर्नुहोस् आज ब्याज कहाँ छ? आज ब्याज त तल झरेको छ।
8%मा झऱ्यो, त्यो त दुर्गा प्रसाईको योगदानको परिणाम हो, आम नागरिकले भन्ने गरेका छन्।
हो,
तपाईँले बुँदागत रूपमा सुझाव दिनु पर्यो भने अब राजनीतिक बाटो तय गर्नका लागि दुर्गा प्रसाईले के के गर्दा हुन्छ? हामी सुन्दैछौँ उनी छुट्दै गर्दा उनले नेपाली जनतालाई सरप्राइज दिँदैछन्, एउटा राजनीतिक दलको नामै घोषणा गर्दैछन्, म फलानु नाम गरेको पार्टी निर्वाचन आयोगमा दर्ता गर्छु भनेर चाहिँ दुर्गा प्रसाई बाहिर आउँदैछन् भनेर सुनिएको छ। तपाईँ त बौद्धिक व्यक्तित्व, स्पष्ट वक्ता, सुझाव दिनुहोस् त दुर्गा प्रसाईलाई।
हेर्नुहोस् एक नम्बरमा हेर्नुहोस् सङ्गठन चाहियो। अब दलहरूले पनि के भनेको छ भने अहिले दुईटा दल बाहेक अरू दलको अस्तित्व स्वीकार गरिराखेका छैन। हेर्नुहोस् होइन, चौथो ठुलो दलको सभापति त प्रतिशोधपूर्ण ढङ्गबाट थुनामै हुनुहुन्छ, त्यो दलले निर्णय गरेको छ होइन। अहिलेकै सम्माननीय प्रधानमन्त्रीले संसदीय समिति बन्नु पर्दैन भन्नुभएको थियो। अब अहिले उहाँलाई अप्ठ्यारो पर्यो, प्रतिशोधपूर्ण ढङ्गबाट उहाँ थुनामा हुनुहुन्छ, उहाँ विवेक प्रयोग गर्न सक्ने स्थितिमा हुनुहुन्न र त्यहाँ राजनीतिक चाहिँ पूर्वाग्रह चाहिँ राखियो भन्ने कुरा भइराखेको छ। अब अहिले यसपछि आयो पालो माधव नेपालजीको। हेर्नुहोस् हामीले नाम लिनै पर्छ, पूर्व प्रधानमन्त्री हो होइन, र उहाँ के छ भने यो दलको अगाडिको महासचिव पनि हो, शक्तिशाली महासचिव पनि हो।
हो।
तर के भयो भन्दाखेरि अहिलेको प्रधानमन्त्रीज्यूसँग टसल भएकै कारणले उहाँलाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट यो परिपञ्च रचियो भनेर फेरि एकीकृत समाजवादीले पनि भनिराखेको छ। अब यता यो दुर्गा प्रसाईजीको पनि भई मान्छेहरूलाई के छ भन्दा प्रधानमन्त्रीजीको विरोध गरेकै कारणले दुर्गा प्रसाईजीमाथि पनि प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ यो गरिएको छ भनेर भनिएको छ। त्यस कारण के भने जीवनको उत्तरार्धमा हुनुहुन्छ, एउटा राष्ट्रवादी रुझान भएको नेता हो केपी ओलीजी। म केपी ओलीलाई के आग्रह गर्छु भने फेरि उहाँको नातामा नाति पनि हो है। हेर्नुहोस् दुर्गा प्रसाईजी एउटा मजाको सेटिङ हेर्नुहोस्
अलि परको नाति पर्छ भन्नुहुन्थ्यो प्रधानमन्त्रीले।
होइन, प्रधानमन्त्रीले परको भन्नुहुन्थ्यो, दुर्गा प्रसाईजीले हामी नजिकै हौँ भन्नुहुन्छ होइन, त्यो आफ्नै ठाउँमा होला अरे। नभए पनि उहाँले बनाएको केन्द्रीय सदस्य त हो उहाँको पार्टीको, त केन्द्रीय सदस्य भनेको त अत्यन्तै नजिक मान्छे हो के हेर्नुहोस् होइन।
हो हो, अवश्य हो हो।
म नातिलाई पनि पर छोडिदिएँ भनिसकेपछि अहिले जीवनको उत्तरार्धमा हुनुहुन्छ, ए दुर्गा तिमीले के के बोलेको, के के गरेको, के के गर्नुपर्छ आउन भनेर प्रधानमन्त्रीले भनिदिँदा हुँदैन, थुन्ने, निषेध गर्ने, बोल्न पाइँदैन लोकतन्त्रमा। अनि मदन भण्डारीले राजालाई गद्दी च्युत भएर तल आउनुहोस् राजनीति गर्नुहोस् भन्दा केही नहुने, अपराध नहुने। हामी मदन भण्डारीलाई मानिराखेका छौँ त, महान नेता भनेका छौँ त, अझै पनि हाम्रो श्रद्धाले शिर झुक्छ, उहाँलाई हामी सलाम गर्छौँ, अभिनन्दन गर्छौँ, उहाँको हत्याको छानबिन हुनुपर्छ भनेर हामीले आज पनि आवाज उठाइराखेका छौँ होइन। अब अहिले विद्या भण्डारीजी राजनीतिको मूलधारमा आउँदै हुनुहुन्छ, अब उहाँले नेतृत्व लिएर सबै कम्युनिस्टहरूलाई एक बनाउने अरे, अब म देश समृद्धि र विकासको बाटोमा लान्छु भनिराख्नु भएको छ। हाम्रो शुभकामना छ विद्या भण्डारीजीलाई पनि होइन। त्यस कारण के छ
यी सबै भूमिका बाँध्नुभएको तपाईँले दुर्गा प्रसाई अब छुट्दै गर्दा राजनैतिक दलको घोषणा गर्नुपर्छ भन्ने नै हो तपाईँको पनि धारणा?
हो, राजनीतिक मूलधारमा अब आउनुपर्छ, किनभने राजनीतिक हिसाब किताब गर्नका लागि राजनीति बाहिर बसेर हुँदैन। किन मलाई त दल खोल्न पनि छैन, कोहीसँग प्रतिस्पर्धा गर्न पनि छैन, म बाहिर बस्न सक्छु मैले विश्लेषण गर्दा।
हजुर।
तर दुर्गा प्रसाईजी अब एउटा ब्रान्ड भइसक्नुभयो। साँच्चै भन्दा अहिलेको प्रतिपक्षीको लिडर भनेको चाहिँ दुर्गा प्रसाई हो कि जनताको पक्षको नेता दुर्गा प्रसाई हो। हेर्नुहोस्, त्यस कारण म दुर्गा प्रसाईजीलाई के आग्रह गर्छु भने अब उहाँले एकदम व्यवस्थित ढङ्गले एउटा उडान भर्ने पाराले सबै जनतालाई समेटेर साँच्चै परिवर्तनलाई नेतृत्व गर्ने गरेर एउटा दल खोल्नुपर्छ। उहाँले पनि हामीलाई भन्नुभएको छ, हेर्नुहोस् मलाई लोभ छैन, अब मलाई मान्छेले प्रधानमन्त्री बन भन्यो भने पनि म यो व्यवस्था ढालेर म खप्तड जान्छु भनिराख्नु भएको छ, म गेरु वस्त्र धारण गर्छु भनेर भनिराख्नु भएको छ। हेर्नुहोस्, किन भन्दा नेपालको राजनीति अहिले कस्तो भयो भन्दाखेरि असल मान्छे राजनीतिमा छिर्नै डराउने भयो कि हो। यसलाई चाहिँ सङ्लो पार्नुपर्छ, यसलाई उन्नत लोकतन्त्र गर्नुपर्छ र यो लोकतन्त्रलाई समुन्नत गर्नका लागि फेरि म न्युयोर्कको एउटा चाहिँ नि विश्वविद्यालयले रिसर्च गरेर के भन्यो भन्दाखेरि दुनियाँको लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउनको लागि राजाको अगुवाई, राजाको अभिभावकत्व भूमिका चाहिन्छ है भनेर रिसर्चले भनिसक्यो के। थुप्रै देशहरूमा राजतन्त्र फालिए तर फेरि राजा फर्केर आए नि।
हो।
त्यसकारण हामीले के भनिराखेका छौँ भने यो देश जोगाउनको लागि फेरि मैले बीपीलाई सम्झेँ, फेरि मदन भण्डारीलाई सम्झेँ, राजालाई फर्काउनुपर्छ र संवैधानिक राज संस्थाको संरक्षणमा जुन प्रजातन्त्र अगाडि बढ्छ त्यो चाहिँ समुन्नत लोकतन्त्र हुन्छ, मोडेल लोकतन्त्र हुन्छ। त्यसमा जाउँ न, सबैले जितौँ न। यो सङ्घीय जुन छ, यो जुन धर्मनिरपेक्ष छ, यसलाई फालौँ। यसले समस्या निम्ति आएको छ। यसले हाम्रो हेर्नुहोस् त अर्थतन्त्र अहिले ग्रे लिस्टमा पुगेको छ, हामी माइनसमा छौँ क्या हाम्रो बजेटको प्रस्तुति हेर्नुहोस्।
हो हो।
त्यस कारण यसरी देश चल्दैन। 84को चुनावमा गएर 84लाई मिसन बनाउने हो भने 84लाई मिसन बनाउँछु भन्नेहरूले चाहिँ के छ भन्दाखेरि यो सङ्घीय गणतन्त्रलाई फाल्नुपर्छ, यसलाई सच्याउनुपर्छ। त्यस कारण हामीले के भनिराखेका छौँ भने नवीन समझदारीभन्दा पनि कोर्स करेक्सन गरौँ, होइन, 5 बुँदे सम्झौतामा फर्कौँ, 47 सालको संविधानमा टेकौँ, परिवर्तनलाई संस्थागत गरौँ र संवैधानिक राज संस्थालाई युगसम्म कायम राखौँ भनेर जुन चौथो नम्बर बुँदामा हामीले सम्झौता गरेका थियौँ त्यो सम्झौतामा फर्कौँ। नभए अहिले ढुङ्गो बोल्छ भन्नुभएको छ, भोलि महाराजले त फट्ट ल्याइदिनुहुन्छ। महाराजले ल्याउनु भएन भने पनि भारतले ल्याइदिएला। भारतले यहाँ मेसाकर भएको हेर्न चाहन्छ र? चाहन्न नि। नेपाली सेनाले यहाँ मेसाकर भएको हेर्न चाहन्छ र? भन्दा यहाँ भोलि हत्या हिंसा बढ्यो भने त नेपाली सेनाले हस्तक्षेप गर्छ नि। हामीले अदालतको प्रमुखलाई चाहिँ लिएर आएर लोकतन्त्र जोगाइदियो भन्यौँ, तर यहाँ जनताले के गर्ने भन्दाखेरि अब यहाँ हिंसा हुँदैछ, अब यहाँ विद्रोह हुँदैछ, यसबाट छुटकारा दिएर लोकतन्त्र जोगाइदियो भनेर सेनालाई आह्वान गरेर सेना सडकमा आयो भने पनि हामी त स्वागत गर्न बाध्य हुन्छौँ नि।
तर अहिलेको सत्ता टसमस हुने अवस्था छैन। हेर्नुहोस् है, राजावादी मुभमेन्टलाई सम्बोधन गर्ने होइन, कसरी सिद्ध्याउने भन्ने रणनीतिमा मात्रै सत्ता सीमित भएको देखिन्छ।
होइन, अहिले हामी
आन्दोलन पनि एक हिसाबबाट भन्यो भने तुइसकेको अवस्था छ, आन्दोलन रोकियो हेर्नुहोस् अहिले।
होइन, त्यो तपाईँहरूले देख्दा त्यो स्वाभाविक हो, तर आन्दोलन के भएको छ भने आन्दोलन छरिएको छ। हेर्नुहोस्, अब आन्दोलन मेचीबाट पनि हुनसक्छ, अब आन्दोलन महाकालीबाट पनि हुनसक्छ, अब आन्दोलन कलङ्कीबाट पनि हुनसक्छ के। र आन्दोलन अब सिडिओहरूको आदेशमा हुनेवाला छैन। किन भन्दा अब नयाँ मोडेलमा हेर्नुहोस्, अहिलेको आन्दोलनको लिडर को हुन्छ भन्नुहोस् त? 18 वर्षको नयुवा हुन्छ कि, जसले के जानेको छ भन्दा मेरो देशलाई समृद्धि र विकासको बाटोमा लानुपर्छ, होइन भने म मेरो देशमा बस्न सक्ने स्थिति छैन भनिराखेको छ र उसले टाउको उठाउँदैछ।
अनि तर आन्दोलनको संयोजक 86 वर्षीय नवराज सुवेदीलाई जिम्मा लगाइएको छ।
होइन, हिजो हामीले लगायौँ, विश्वास गऱ्यौँ त गऱ्यौँ, देशले विश्वास गर्यो, तर परिवर्तनलाई उहाँहरूले बोक्न सक्नुभयो?
अब उहाँ रहनुहुन्न संयोजक।
यो त विश्लेषण भइराखेको छ नि। म उहाँहरूको योग्यतामाथि टिप्पणी गर्दिनँ, तर के छ भने आन्दोलनलाई जुन दिग्भ्रमित पार्नु भयो नि, जुन बाटोमा लानु भयो नि, त्यसको जिम्मा त आन्दोलन मूल परिचालन समितिले लिनपर्छ नि। दुर्गा प्रसाईजीको बारेमा के भूमिका गर्नु पर्थ्यो के?
उहाँहरू त चुइक्क पनि बोल्नु भएन है, कुनै दिन दुर्गा प्रसाईलाई रिहा गर भनेर जुलुस निस्किएन, नारा लागेन।
किनभने हो त्यो देखिएन, भले हो भलै त्यहाँ थुनामा रहेका साथीहरूको बारेमा उहाँहरूले बोल्नुभयो होला, तर जुन किसिमको वातावरण बनाउनु पर्थ्यो त्यो वातावरण बनेन। हेर्नुहोस्, अहिले एउटा मूल पाटोमा रहेको राप्रपाको अध्यक्षले के भन्नुभयो भन्दाखेरि अब बर्खा लागिसक्यो, अब ठुलो आन्दोलन हुन्न भन्नुभयो। अब जनता आन्दोलित छ के? मैले भनिनँ अराजकता निम्ति चाहिँ यदि नागरिक विद्रोह यहाँ भयो भने त्यस कारण त्यो विद्रोहलाई रोक्नका लागि अहिले पनि यो प्रणालीको प्रमुख भनेको केपी ओलीजी हो। धेरैले के भन्छन् भने तपाईँ केपी ओलीलाई गाली नै गर्नुहुन्न भन्छन्। मैले के भन्छु भन्दाखेरि हेर्नुहोस्, 10,000 मान्छे मूर्ख भएर केही पनि बिग्रिन्न अरे, तर एउटा केपी ओली मूर्ख भइदिनु भयो वा अधिनायकवादतर्फ ढल्किदिनु भयो भने यो मुलुकले धेरै दुःख पाउँछ क्या। त्यस कारण त्यो दुःख नदिनका लागि र एउटा इतिहास केपी ओली त आखिर केपी ओली नै रहेछ नि, डाइनामिक निर्णय गरेर मुलुकलाई द्वन्द्वबाट त बचायो नि भनेर त्यो अमर इतिहास, त्यो स्वर्णिम इतिहास कोर्नका लागि म केपी ओलीजीलाई पनि आजको तपाईँको यो लोकप्रिय मिडियाबाट र हाम्रो संवादबाट म आग्रह गर्छु। हेर्नुहोस्, धेरै मान्छे असल हुन्नन्, म उहाँसँग अहिले छैन सँगै, तर उहाँसँग सँगै भएका सबै मान्छेहरू असल छन् भनेर उहाँले दाबी गर्नुभयो भने उहाँलाई अप्ठ्यारो पर्छ। हाम्रो भनाइ यो हो। त्यस कारण हामी के भन्छौँ भने उहाँ त मुलुकको अहिले प्रमुख हो नि, दुर्गा प्रसाईको पनि अभिभावक हो उहाँ, नातामा बाजे हो हेर्नुहोस्।
सबै 3 करोड नेपालीको अभिभावक हो प्रधानमन्त्री भनेको हो।
र अहिले नेता को हो भन्दा सडकको नेता दुर्गा प्रसाई हो। अनि बोलाएर संवाद गर्नु परेन। अनि महाराज धिराजसँग पनि के छ भन्दाखेरि अगुवाईमै केपी ओलीजीकै अगुवाईमा एउटा महत्त्वपूर्ण पार्टी थियो नि त्यो बेलामा नेकपा एमाले। केपी ओलीलाई थाहा छ, माधव नेपालजीलाई थाहा छ, शेरबहादुरजीलाई थाहा छ।
उहाँहरू थुप्रै नेताहरूलाई थाहा छ त, उहाँहरूले 5 बुँदे सम्झौता गर्नुभएको छ त, होइन भने यो 5 बुँदे सम्झौता भएको होइन भनेर किन आजसम्म खण्डन आउन सकेन? प्याट्टपुट्ट बोलेर हुन्छ र? त्यसकारण जिम्मेवार बन्नका लागि र इमान्दारिताको राजनीति सुरु गर्नका लागि फेरि पनि हामी के भन्छौँ भने द्वन्द्वतर्फ देशलाई नलगाउँ। यो पशुपतिको देश हो, बौद्धनाथको देश हो, स्वयम्भूनाथको देश हो, मुक्तिनाथको देश हो। मैले भनिहालेँ नि, पृथ्वीनारायण शाहले यो उच्च हिन्दुस्ताना हो भन्नुहुन्थ्यो, यो एउटा तपोभूमि पनि हो के। त्यसकारण त्यो इतिहास कायम राख्नका लागि शान्तिपूर्ण ढङ्गबाट अवतरण गरौँ।
अवश्य।
एकपल्टको नेपाली सधैँको नेपाली। हेर्नुहोस्, नागरिकताका सवालमा अहिले ब्रिटिस गोर्खा र सरकारको चाहिँ वार्ता भइराखेको छ, नयाँ नागरिकता ल्याऊ रे। एवं नयाँ नागरिकता किन लिने? एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ। ऊ गएर अमेरिकामा बस्यो अरे, अमेरिकन भयो अरे त्यहाँको प्रतिस्पर्धामा जानका लागि, तर ऊ नेपाल टेक्ने बित्तिकै उसको नेपाली नागरिकता जुन एकपल्ट लिइसकेको छ त्यो सक्रिय हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। र हाम्रा साथीहरू, हाम्रो यो कुरा बुझ्नेहरू सत्तामा पुग्नुभयो भने यो व्यवस्था लागू हुन्छ। त्यो नागरिकताको सवालमा हामी विशेष व्यवस्था गर्न बाध्य छौँ। होइन भने भोलि त हामी त अल्पमतमा पर्छौँ नि यहाँ जन्मेकाहरू त।
अवश्य।
त्यसमा हामीले चाहिराखेका छौँ यो देश जोगाउनु।
यो निकै गम्भीर र सिरियस विषयवस्तु छ यो, होइन? तपाईँले हिरासतमा रहेका दुर्गा प्रसाईलाई भेट्नुभयो?
मैले भेटेको छु, अस्ति भर्खर मात्रै गएर मैले भेटेँ, धेरै ढिलो भेटेँ।
के पाउनुभयो? उहाँको शारीरिक मानसिक अवस्था कस्तो पाउनुभयो, के भन्नुहुन्छ?
होइन, दुर्गा प्रसाईजीले एउटै कुरा भन्नुभएको छ, म आन्दोलनलाई हार्न दिन्न भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने म भुइँ मान्छे र सर्वहारा मान्छेको नेता भइसकेको रहेछु दाइ, त्यसकारण मलाई आन्दोलनबाट भाग्ने छुट पनि छैन, मलाई गल्ती गर्ने छुट पनि छैन, मलाई अब कसले साथ दिन्छ वा कसले पर्छ नि, उनीहरूले दुर्गाको पक्षमा फैसला गर्न बाध्य हुनेछन्। दुर्गा प्रसाईले रिहाई गरेर एउटा नागरिकलाई प्रत्याभूत गर्नेछन् कि यो देशमा कानुनको शासन छ भनेर।
भनेपछि दुर्गा प्रसाईको आत्मबल मनोबल एकदम माथि पाउनुभयो, उच्च पाउनुभयो तपाईँले।
त्यो एवं दुर्गा प्रसाई अपराध गरेर गएको भए पो आत्मगल गिर्न पर्ने, आत्मगलानी हुनुपर्ने। दुर्गा प्रसाईजीले त केही पनि गरेका छैनन् नि। लोकतन्त्रमा गलत अभ्यासहरू जुन भइराखेका छन्, जुन भ्रष्टाचारको विरोध गरिराखेका छन्, त्यो भ्रष्टाचारको विरोध गर भने त प्रधानमन्त्रीज्यूले आफै भन्नुभएको छ। अख्तियारले त्यो त के अरे हाम्रो टेलिफोन ट्युनिङ बजाउँछ त, किन बजाउने? भ्रष्टाचारको विरोध गर्नुहोस्, लड्नुहोस्, त्यसका विरुद्धमा तपाईँ नागरिक हो भनेर भनिराखेको छ कि छैन? अनि लोकतन्त्रमा तपाईँ नागरिक हुन नपाउने, लोकतन्त्रको मालिक भनेको त नागरिक हो नि।
अवश्य देशको सबैभन्दा
त्यसकारण लोकतन्त्र चलाउनेहरूलाई सर्वोच्च बनाउन नसकेसम्म लोकतन्त्र साँचो मानेमा आइसकेको छैन। यो दुई दलीय तन्त्र हो र लोकतन्त्र ल्याउनका लागि हामी अझै लड्नुपर्छ भनेर हर्क साम्पाङले भन्नुभएको छ नि। हामी त्यसलाई पनि अहिले मनन गर्नुपर्ने बेला चाहिँ छ। र त्यसका लागि चाहिँ के भन्दाखेरि सत्तामा भएका मित्रहरू अझ सबैभन्दा बढी जिम्मेवार चाहिँ अहिलेको प्रधानमन्त्रीजी हुनुपर्छ र उहाँ जिम्मेवार हुनुभयो भने देशले निकास पाउँछ।
आज ठ्याक्कै दुर्गा प्रसाई पक्राउ परेको 2 महिना पुरा भयो। उहाँ चैत 28 गते पक्राउ पर्नु भएको थियो, आज जेठ 28 गते हेर्नुहोस् है। यो बिचमा 60 दिन हिरासत बसेका दुर्गा प्रसाई गलेको महसुस तपाईँले कहीँ कतै गर्नु भएन त्यो भेटमा?
हेर्नुहोस्, त्यो गलेको पनि महसुस गरेका छैन। र साँच्चै भन्दा एउटा दुर्भाग्य के भयो भन्दाखेरि दुर्गा प्रसाईजीलाई अघिल्लोपल्ट पनि थुनामा राखिएको थियो।
हजुर।
नकुल सुवेदी श्रीमान र सारङ्गा सुवेदी श्रीमानले उहाँ क्यान्सर पीडित मान्छे भएको हुनाले थुनामा राख्ने, अनुसन्धान गर्ने निकायको आशय चाहिँ थुनामा राख्ने मात्रै हुनु हुँदैन है, उहाँलाई हिरासत मुक्त गरेर उहाँको अनुसन्धान गर भनेर आदेश दिइसकेको थियो। त्यो एउटा नजिर हो नि। त्यो नजिरलाई अहिले किन अदालतले वा न्यायमूर्तिहरूले त्यसलाई ग्रहण गर्न सक्नु भएन? यसको विश्लेषण, यसको टिप्पणी चाहिँ भोलि हुन्छ हेर्नुहोस् यो न्यायिक समाजमा। तर यति भनिराख्दा पनि हामी आज पनि के भनिराखेका छौँ भने त्यो अदालतलाई बचाउने अभियानको नेतृत्व त्यहाँभित्र रहेका न्यायाधीशहरूले अब गर्नुपर्छ। अब न्यायाधीशहरूले बुलन्द रूपमा नागरिकले अदालतमा आएर न्याय पाउँछ भन्ने सन्देश दिनका लागि पनि दुर्गा प्रसाईजी जो निर्दोष हुनुहुन्छ उहाँलाई रिहा गर्नुपर्छ।
तपाईँले दुर्गा प्रसाई निर्दोष छन् भनेर त्यत्तिकै दाबी गर्नुभएको छैन। तपाईँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा दुर्गा प्रसाईको एकजना सल्लाहकार अभिभावकको रूपमा पनि अभियानमा हुनुहुन्थ्यो। ठ्याक्कै 15 गतेको घटना तपाईँ स्वयं उपस्थित हुनुहुन्थ्यो। तपाईँको आँखाले चाहिँ के देखाएको थियो तिनकुनेमा बताइदिनुहोस् न।
हेर्नुहोस्, दुर्गा प्रसाईजी आउन ढिलो भयो। हामीले के सुन्यौँ, दुर्गा प्रसाईलाई रोकिएको छ। अगाडि राप्रपाका साथीहरू हुनुहुन्थ्यो, नेताहरू हुनुहुन्थ्यो। हामीले के भन्यौँ भने अब यहाँ मञ्च हलिन थाल्यो, मञ्चमा टियर ग्यासहरू झर्न थाले, अब हामीले के गर्ने, के हामी सडकमा जाउँ कि के गरौँ, या तपाईँहरूले संवाद थाल्नुहोस् भनेपछि त्यहाँ जिम्मेवारीपूर्वक संवाद हुन सकेको स्थिति चाहिँ होइन।
किन भन्दा त्यहाँ प्रहरीहरू पनि त्यहाँभित्र थिएनन्, तर पछि प्रहरीले आएर मञ्चमै आक्रमण गरेको भिजुअलहरू हामीले देख्यौँ। हेर्नुहोस्,
तपाईँ त्यति बेला मञ्चमै हुनुहुन्थ्यो?
टियर ग्यास जर्दासम्म हामी मञ्चमै छौँ, हामी मञ्चमा बस्न नसकेर मञ्चबाट ओर्ले आऊ है, र मञ्चबाट कसैले पनि गलत अभिव्यक्ति दिएको हामीले सुनेका छैनौँ।
ए
र त्यो बेलामा के थियो भने टियर ग्यास झरिराखेको बेलामा राष्ट्रगान, अहिलेको राष्ट्रगान बजिराखेको छ, त्यो राष्ट्रगान बजिराख्दा हामी टियर ग्यासको प्रभावले गर्दा त्यो मञ्चमा उभिन सकेनौँ कि किन राष्ट्रगानलाई त सम्मान गर्नु पर्यो नि, त्यो त मुलुकले सम्मान गर्ने हो।
हजुर।
सरकारले के छ भने त्यो राष्ट्रगान बजिराख्दाखेरि नागरिकलाई उभिएर सम्मान व्यक्त गर्न दिनु पर्थ्यो कि परेन भन्दा त्यो राष्ट्रगानप्रति असम्मान व्यक्त गर्ने काम पनि सरकारले गरेको छ, सरकारको सुरक्षा निकायले गरेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने त्यसको छानबिन गर्नुपर्छ कि यहाँ बुढी मरीभन्दा पनि काल पल्क्यो भन्ने कुराले चाहिँ आश्रय पाएको छ र भोलिदेखिका आन्दोलनहरूमा पनि एउटा घुसपेटलाई यसले निम्त्याउँछ कि।
हो।
त्यसकारण हामी सरकारलाई के भन्छौँ भने यो लोकतान्त्रिक सरकार हो भने अविलम्ब के तिनकुने घटनाको न्यायिक छानबिन आयोग, सर्वोच्च छानबिन आयोग गठन गरोस्। अब त्यसका लागि पूर्व न्यायाधीशहरूकोमा गरे पनि हुन्छ, होइन भने बन्यो प्रतिवेदन आइसक्यो र एमनेस्टी इन्टरनेसनलले हेर्नु सरकारले दमन गर्यो भनेर दिइसक्यो र अहिले प्रधानमन्त्रीले बोलेका गलत शब्दहरूको बारेमा हाम्रै मानवाधिकार आयोगले पनि काउन्टर गर्यो नि, यस्तो बोल्न हुँदैन जिम्मेवार मान्छेले भन्यो होइन।
नागरिक छानबिन आयोग त बन्यो, प्रतिवेदन पनि आयो। हुँदैन, नबोल्नु भनेर।
त्यसकारण हामी चाहिँ के चाहन्छौँ भने एउटा सम्मानित व्यक्ति हो केपी ओलीजी, हामी केपी ओलीजीलाई के आग्रह गर्छौँ भने तपाईँको पालामा घटेको यो घटना हो, एउटा छानबिन समिति बनाउनुहोस्।
अन्यथा कालान्तरमा छानबिन समिति बन्छ।
त्यो त उहाँमाथि त्यो आरोप त लागिराख्ने भयो नि। केपी ओलीजीको पालामा चाहिँ नि यो लोकतान्त्रिक अधिकारहरू, नागरिकका अधिकारहरू चाहिँ सरकारले अपहरण गर्यो भनेर भोलि त्यो आक्षेप त आइरहेको छ त। जीवनको उत्तरार्धमा रहेका मान्छे फेरि पनि उहाँ राजनीतिमा आउनु होला नआउनु होला, अहिले उहाँको जुन विरोध भइराखेको छ, जुन ग्राफ उल्टिएको छ नि, त्यो ग्राफलाई सच्याउनको लागि म उहाँलाई शुभकामना पनि दिन्छु। त्यसकारण के छ भन्दाखेरि अब दुर्गा प्रसाईले न्याय पाउनुपर्छ। दुर्गा प्रसाईले त्यो न्याय पाइराख्दाखेरि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ भन्ने जुन अभियान छ नि, त्यसले न्याय पाउँछ र त्यो न्यायले चाहिँ देशको पक्षमा न्यायको लागि लडिराखेको छ, भुइँ मान्छेहरूको न्यायको लागि लडिराखेको छ। त्यसकारण भुइँ मान्छेहरूको आवाज नथुन्नका लागि म अहिलेका सत्तासीनहरूलाई म आग्रह गर्छु र भुइँ मान्छेहरूलाई सम्मान गर्नुहोस्, किन त्यो भुइँ मान्छेको मायाका कारण उहाँहरू त्यहाँ पुग्नु भयो सत्तामा, त्यो नबिर्सनका लागि। किन लोकतन्त्रमा त भुइँ मान्छेहरू भनेको सर्वोच्च हुन्, नागरिक सर्वोच्च बनाउँछु भनेर गीत गाउने अनि दमन गर्ने यो पाइँदैन। त्यसकारण लोकतन्त्रलाई हँसी मजाक वा ठट्टाको विषय बन्न नदिउँ, हामी सबै गम्भीर बनौँ भनेर म आग्रह गर्छु।
प्रधानमन्त्री केपी ओली जब पदमा हुन्छन् त्यति बेलै अनेक अनेक किसिमका घटनाहरू घट्छन् यो मुलुकमा। हेर्नुहोस् है, आफ्नै सत्ता सहयात्री राजनीतिक रूपमा त अझ सिनियर व्यक्ति माधव कुमार नेपालमाथि भ्रष्टाचारको अभियोगमा मुद्दा दर्ता भयो। माधव नेपालले भन्नुभएको छ म माथि पूर्वाग्रह भयो। उहाँले उपसभामुखलाई हटाउने प्रस्ताव ल्याउनु भएको थियो। त्यो प्रस्तावमा आफूले सकारात्मक सन्देश दिन नसके पछाडि देखाइदिन्छु भनेर म माथि पूर्वाग्रह साधियो भन्ने किसिमका अभिव्यक्ति माधव नेपालले दिनुभएको छ। के साँच्चै माधव नेपाल पानीमाथिको ओभानो हुन् पतञ्जलि काण्डमा? के लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब यो के छ भने यसले त ठिक छ, साँच्चै यदि भ्रष्टाचारलाई रोक्नका लागि साँच्चै के मैले भनिराखेको छु, यो बार्गेनिङका लागि भइराखेको हो, प्रतिशोधका लागि भइराखेको हो भने त यो गलत हो नि त। मैले भने देशको अभिभावक, उहाँ माधव नेपालको पनि अभिभावक हो कि अहिले एकीकृत समाजवादी पार्टीको पनि अभिभावक को हो त भन्दाखेरि देशको प्रधानमन्त्री हो। लोकतन्त्रमा जुन अधिकारहरू दलहरूलाई दिएको छ नि, त्यसको प्रत्याभूत गर्ने जिम्मा त फेरि पनि अहिले केपी ओलीजीमा छ नि। र KP Oliji versus Madhav Nepal, KP Oliji versus Durga Prasai, KP Oliji versus Rabi Lamichhane वा केपी ओली भर्सेस यो आन्दोलन उठाइराखेका नागरिकहरू, स्वतन्त्र नागरिकहरू वा वित्तीय संस्थाबाट आक्रान्त भएर सडकमा आएर लडिराखेका नागरिकहरू होइन, वा सहकारी पीडितहरू वा अहिले भन्नुहुन्छ भने भिजिट भिसाका पीडितहरू होइन, यी सबैले केपी ओलीका पालामा हामीले न्याय पाएनौँ, अन्यायमा पऱ्यौँ भनेर भन्यो भने त्यो आक्षेप त उहाँलाई लाग्छ नि। त्यस कारण त्यो आक्षेपबाट जोगिनका लागि पनि लोकतान्त्रिक मूल्य र मान्यतालाई कदर गर्नुहोस्। माफिया र तस्करहरूको घेरा तपाईँका वरिपरि होला। अहिले पदमा हुँदा कस्तो हुन्छ भन्दाखेरि हजुर एकदम राम्रो भनेर एउटा महाराज नाङ्गिसकेको महाराजलाई पनि हजुरको पोसाक कस्तो राम्रो छ भनेपछि एउटा सानो बच्चाले महाराज तपाईँ त नाङ्गै हुनुहुन्छ भनेर टिप्पणी गर्ने हिम्मत राखेको थिएन।
हो।
हामी यो स्वतन्त्र विश्लेषकहरू भने साँच्चै भन्दा हामी पहरेदार हौँ र हामीलाई हामीलाई केपी ओलीजीले के बनाइदिन्छु हुन्छ भन्ने पनि लोभ छैन, तर हामी के छ भने लोकतन्त्रको मूल्य र मान्यतामा चाहिँ केपी ओलीको सरकार इमान्दार रहनुपर्छ।
अह।
त्यसले उहाँलाई चाहिँ के छ भने भोलि आक्षेप आउँदैन। त्यस कारण जोगिनुहोस्। र राजासँग हिजो भएको जुन सम्झौता थियो त्यसलाई पनि फर्काउँदा त केपी ओलीजी त महान हुन्छन् नि, होइन?
अह।
महाराजले पनि भोलि भन्नुहुन्छ नि यो राजनीतिमा जस्तो अहिले हामीले देखेका छौँ नि, विश्व कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण व्यक्ति माओले के भन्नुभएको थियो अरे भने नेपालमा कम्युनिस्ट कोही पनि छैन, तर कम्युनिस्ट छ भने राजा महेन्द्र छ भन्नुभएको थियो अरे। भन्दा कम्युनिस्टहरूले पनि त राजालाई सम्मान गर्दा रहेछ नि त।
हो।
माओले राजा तानाशाही छ भनेर भनेनन् नि। त्यस कारण नक्कली कम्युनिस्टहरूले राजा तानाशाही छ वा मरिसकेको राजा फर्किँदैन भनेर जुन अहिले यो के अरे ढुकुर कराए जस्तो कराइराख्नु भएको छ नि, यसले कुनै अर्थ राख्दैन।
भनेन। अह।
अहिले आम जनताले राजतन्त्र ल्याइसकेको छ। म फेरि हाम्रो जगमान गुरुजीले भन्नुभयो नि, राजतन्त्र त 15 गते आइसक्यो, गणतन्त्र ढलिसक्यो भनेर। अब राजा कसरी राज्याभिषेकको तयारी गर्ने हो, त्यो तयारीमा महाराज लाग्न पर्यो। र अबको देशको नेतृत्व, अबको देशको आन्दोलनको, यसको मुहार फेर्ने आन्दोलनको नेतृत्व चाहिँ अब महाराजले गर्नुपर्छ। र महाराज देश जोगाउने राजनीति चाहिँ अब फेरि महाराजले पनि गर्नुपर्छ भनेर हाम्रो माग हो। यो आम जनताको आशय पनि यही हो। अबको नेतृत्व चाहिँ को हो भन्दाखेरि श्री 5 ज्ञानेन्द्र हो भनेर जनताले भनिराखेका छन्। त्यसकारण यो अपरिहार्य कुरो हो, यो सत्य कुरो हो।
तर गणतन्त्रवादीहरू त्यति सजिलै छोड्नेवाला छैनन्, छोड्ने सङ्केत देखिएको छैन। देख्नुभयो, बोलीमा बोली मिलाएर देउबाको कुरा गर्नुहुन्छ, प्रचण्डको कुरा गर्नुहुन्छ, ओलीको कुरा गर्नुहुन्छ, व्यवस्थाको विषयमा उनीहरू एक ठाउँमा छन्। कसरी भिड्न सक्नुहुन्छ तपाईँहरू? तितरबितर छिन्नभिन्न भइसक्यो राजावादी मुभमेन्ट। कसरी राज संस्था फर्किन्छ, कसरी राजाले गद्दी आरोहणको तयारी गर्ने?
मैले भनिहालेँ, मुभमेन्ट भयो भने अराजक हुन्छ, त्यो राज्यले थेक्न सक्दैन, त्यो फेरि बङ्गलादेशको परिस्थिति आउँछ कि। हामी त्यो नगरौँ, त्यो अप्रिय स्थिति पैदा नगरौँ। प्रिय र शान्तिपूर्ण निकासका लागि के छ भन्दा हामीले हिजो गरेको समझदारी हो नि, राजासँग 5 बुँदे समझदारी 7 दलले गरेको छ नि, त्यहाँ फर्कौँ न।
त्यो खोस्टो देखाउन नसक्ने अनि पाँच बुँदे समझदारी भनेर हुन्छ भन्छन्।
अनि होइन, त्यो देखाइदिएपछि त तपाईँहरू बैमान बन्नुहुन्छ नि। त्यस कारण तपाईँहरू इमानको राजनीति गर्दैछौँ भन्नुहुन्छ भने 18 वर्ष हामीले पर्खिदिउँ।
भनेपछि राजासँग छ होइन त त्यो कागज? पाँच बुँदे सम्झौताको दस्तावेज राजासँग सुरक्षित छ।
होइन, उहाँहरूले सम्झौता गरे हो कि होइन भन्न पऱ्यो कि अब उहाँहरूले गरे हो कि होइन। ए बाबा, कागज देखाउन सकेन कसैले, कागज देखाइएन अरे, तर उहाँहरूले भन्नु पऱ्यो नि सम्झौता गरे हो कि होइन। होइन भने राजाले भोलिपल्ट राजाबाट संसद बिउताई बक्सियो भनेर उहाँहरूले धन्यवाद दिए हो कि होइन? त्यो पिजन हलमा छ अहिले खोज्दा पनि, उहाँहरूले लुकाउनु भएको होला, फाल्नु भएको होला कतै।
अह।
त्यही राजाको आदेशमा गणतन्त्र आयो भनेर गिर्जाबाबुले किन भन्नुभयो त पहिलो सम्बोधनमा? थुप्रै पत्रकारहरू हुनुहुन्थ्यो, त्यो भिडियो क्लिप तपाईँहरूले खोजी गर्नुहोस् न, उहाँले भन्नुभएको छ यो गणतन्त्र ल्याउनमा श्री 5 ज्ञानेन्द्रको पनि ठुलो योगदान छ भनेर बिस्तारै बोल्नु भएको छ क्या।
अह।
त्यस कारण म नेपाली काङ्ग्रेसलाई के छ भने बिपीले किन मेलमिलापको नीति लिनुभयो, किन राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभयो भन्नुहोस् त।
हो।
उहाँलाई पनि त 150 वटा मुद्दा लागि थियो। त्यस कारण के छ भने नेपाली काङ्ग्रेस यदि बिपीलाई बिर्स्यो भने बाँच्दैन, त्यो इतिहासमा हराउन सक्छ, इतिहासको पानामा। त्यसकारण यसका लागि विशेष रूपमा चाहिँ म गगन थापाजी, शेखर कोइरालाजी, होइन, राजेन्द्र बजगाईहरू जो नयाँ नेताहरू आउनु भएको छ, शङ्कर भण्डारीजीहरू, हेर्नुहोस् उहाँहरूले भनिराख्नु भएको छ राजासँग सम्झौता भएको हो भने त्यो पालन हुनुपर्छ भनेर उहाँहरूले बोलिसक्नु भएको छ। आज के छ भने हामी चाहिँ प्रजातान्त्रिक शक्तिहरूसँग मिलेर देशभक्त मोर्चा बनाउनु पर्ने काङ्ग्रेस, हामी आज कम्युनिस्टहरूको पछि लागिराखेका छौँ, गलत अभ्यास भइराखेको छ। यसको चाहिँ मूल्याङ्कन गर्छ है समयले, देशले मूल्याङ्कन गर्छ है, हाम्रो नेतृत्वले गलत नगरोस् भनेर त उहाँहरू भित्रबाट पनि अहिले त्यो बोली फुटिसक्यो नि।
अह।
त्यसकारण हामी सबैजना सच्यौँ र एकचोटि नेपाल भनौँ, नेपाली बनौँ भनेर जुन महाराजबाट हुकुम भएको छ त्यो भनाइमा अगाडि बढेर एकपल्टको नेपाली सधैँको नेपाली भनेर फेरि देश जिताउने, मुलुक जिताउने र नेपालीलाई जिताउने कामको अभ्यास गरौँ भनेर म त्यो सुदबुद्धि चाहिँ पशुपतिनाथले अहिलेका सत्तासीनहरूलाई दिउन् भनेर म आग्रह गर्छु।
अह। आज मात्रै है कङ्ग्रेस सभापतिले आज मात्रै सिरियस स्टेटमेन्ट दिनुभएको छ। हामीले यो देशबाट निर्यात गर्ने भनेको युवा जनशक्ति मात्रै भयो, अरू केही चिज निर्यात हुन छोड्यो, देश सङ्कटकालीन अवस्थामा प्रवेश गरेको छ भनेर कङ्ग्रेस सभापति देउवाले बोल्नु भएको छ। यो सामान्य चान्चुने कुरा होइन। हेर्नुहोस्, त्यही विदेश निर्यात गर्ने जनशक्ति पनि सकियो भने के निर्यात गर्ने, कसरी बाँच्छ देश? देश गम्भीर सङ्कटमा पुग्यो होइन?
हो, त्यो यथार्थ र सत्य कुरा उहाँले बोल्नुभयो। यो सामाजिक उसमा अहिले भाइरल भइराखेको छ। र उहाँको त्यो भनाइ, मैले भनिनँ म शेरबहादुरजीलाई मान्दिनँ, तर उहाँको त्यो भनाइका कारण म प्रेरित भएँ र त्यो जुन आएको समाचार छ नि मैले पनि आज मेरो सामाजिक सञ्जालमा मैले पनि सेयर गरेको छु। हेर्नुहोस्, त्यस कारण के छ भने कहिलेकाहीँ त सत्य बोल्छ नि, बरबराटमा नि बोल्छ नि, र मलाई लाग्छ त्यो सत्य कुरा बोल्ने आँट यदि शेरबहादुरजीले गर्नुभयो भने अहिले शेरबहादुरजी साँच्चै मैले भनिनँ महान मान्छे बन्न सक्नुहुन्छ। गल्ती भएका होला रे होइन, यहाँ अहिले कुरा आइराखेको छ शेरबहादुरजीको छोरोले कसरी कति कमायो भन्ने कुरो पनि आइराखेको छ। भोलि ती पाटाहरू पनि टिप्पणीको विषय बन्न सक्छ नि, तर
होइन, अनुसन्धानको घेरामा आउन सक्छन् जो कोही, होइन, समाचार लेखेकै कारणले पत्रकारमाथि पक्राउ पुर्जी छ।
हो होइन, तर एउटा असल राजनीतिज्ञ हो भने, एउटा असल राजनीतिज्ञ हो, एउटा बीपीको अनुयायी हो र बीपीको पार्टीको सभापति हो भने त सही र साँचो कुरा उजागर गर्नुभयो भने त शेरबहादुरजी त अमर बन्नुहुन्छ नि।
हो,
राजनीति गर्ने मान्छेले त अमर हुने राजनीति गर्ने हो नि, होइन?
अवश्य हो।
त्यस कारण के छ भने आजको उहाँको जुन बोलाइ छ त्यो सत्यमा आधारित छ। तर हामीले के गर्यौँ भने मान्छे निर्यात गर्दा पनि हामीले मानव तस्करी गऱ्यौँ के, त्यसको छानबिन गर्नका लागि फेरि पनि उहाँ सभापति हुनुहुन्छ त्यो पार्टीको, गृहमन्त्रीलाई चाहिँ उहाँको मैले भनिहालेँ गृहमन्त्रीको क्षमता छ भनेर म भन्दिनँ, तर छानबिन त हुनु पऱ्यो नि।
हो।
छानबिन गर्नका लागि गृहमन्त्री त्यो कुर्सीबाट हट्न पऱ्यो नि त। त्यो अभ्यास हो नि त, त्यो राजनीतिक अभ्यास हो, त्यो लोकतान्त्रिक अभ्यास हो, होइन?
विगतको नजिर छ त्यसमा। हो,
हामीले हिजो रविजीलाई लगाएर चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट थुनिदिने, थुनामै राख्ने के, थुना बाहिर राखेर पनि त अनुसन्धान हुन सक्थ्यो, रवि भाग्नेवाला थिए र।
थिएन।
तर हामीले थुनाभित्र राख्यौँ, हाम्रो बल प्रयोग गऱ्यौँ के, त्यही हो हाम्रो प्रतिशोध प्रयोग गऱ्यौँ। त्यस कारण त्यो प्रतिशोध चाहिँ प्रयोग नगरिकन गृहमन्त्रीजीमाथि छानबिन बढाउँ र गृहमन्त्रीलाई थुना पनि नराखौँ, तर पदमुक्त त गरौँ न भन्दा त्यो अभ्यास गर्नका हो, त्यो अभ्यास गर्नका लागि हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका हो अहिले, होइन भने भोलि त विद्रोह हुन्छ, विरोध हुन्छ,
अनुसन्धानको बाटो खुल्ला गरौँ। कङ्ग्रेस एमाले क्लिन चिट दिइसके गृहमन्त्रीलाई, अब उहाँमाथि अनुसन्धान गर्नै पर्दैन, अख्तियारले गरिराखेको छ, अख्तियारभन्दा ठुलो अनुसन्धान गर्ने अर्को निकाय छैन, किन चाहियो भन्ने उहाँहरूको तर्क छ।
होइन? अब त्यसो हो भने मैले भनिहालेँ, त्यसो भए त अदालत किन राख्नु पर्यो त? अदालत हटाइदिउँ, सेना हटाइदिउँ, सबै नेपाली काङ्ग्रेस र नेकपा एमाले बस्ने निर्णय गर्ने, देश चलाउने, यही हो लोकतन्त्रको मोडल भन्ने भने ठिक छ, अर्को मोडलमा चलाउन त, तर नागरिकले मान्छ नि त। लोकतन्त्र त लोकले चलाउने हो नि, काङ्ग्रेस र एमाले चलाउने होइन नि।
अब अवश्य होइन।
त्यसकारण मैले भनिहालेँ यो गठबन्धन दुई तिहाई नजिक छ भन्ने उहाँहरूले जुन सोचिराख्नु भएको छ नि, त्यसबाट मुक्त हुनका लागि र जनावाजलाई सम्मान गर्नका लागि, लोकतन्त्रमा जनावाजलाई सम्मान गरिएन भने त्यो अधिनायक तन्त्रतर्फ जान्छ र त्यो के छ भने पतनको बाटोमा जान्छ त्यो शासन व्यवस्था। त्यसकारण त्यो बाटोमा नजानका लागि हामीले अहिलेका सत्तासीनहरूलाई विनम्रतापूर्वक अवेर गराइराखेका छौँ, सचेत गराइराखेका छौँ, शुभेच्छा गरिराखेका छौँ कि करेक्सनको बाटोमा देशलाई ल्याउनुहोस्, देशलाई दुर्घटनातर्फ नलानुहोस् भनेर हामीले अपेक्षा गर्छौँ। र तपाईँको यो लोकप्रिय मिडिया मार्फत म दुर्गा प्रसाईजीलाई रिहा गरेर लोकतन्त्रको रक्षा गर्नका लागि सुन्ने जो जो निकायहरू छन् यसलाई भनेर पनि कोड नगरौँ, तर लोकतन्त्रको मूल्य र मान्यतालाई बचाउनका लागि सबैजना सक्रिय हौँ।
तपाईँले यति राम्रो सुझाव दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई, अहिलेको यो दुई तिहाई नजिकको सरकारलाई, तर सरकार ठिक विपरीत बाटोमा हिँडिरहे जस्तो आम नागरिकको आक्रोश त्यस्तो देखिन्छ। प्रधानमन्त्रीले देश विकासको लागि एउटा रोडम्याप ल्याउनु पर्ने, उहाँले दिन गन्ती गरेर परिणाम जनतालाई देखाउनु पर्नेमा म झोले हुँ भनेर झोले अभियानको सुरुवात गर्नुभयो। यो कस्तो अभियान हो, के लाग्यो तपाईँलाई यो प्रधानमन्त्रीले सुरु गरेको झोले अभियान?
होइन, यो यस्तो हेर्नुहोस्, प्रधानमन्त्रीजी दृढ इच्छा शक्ति भएको मान्छे हो। म उहाँको नजिकको सङ्गतमा बसेको मान्छे हुँ। साँच्चै भन्नुपर्दा म राजासँग कति नजिक छु म भन्दिनँ, तर राजाभन्दा बढी नजिक राजनीतिक व्यक्तिसँग कोहीसँग कोसँग भइस् भनेर कसैले सोध्यो भने म भन्छु म केपी ओलीसँग नजिक थिएँ, म त्यति नजिक हो, म गर्वसाथ भन्छु।
केपी ओलीसँग तपाईँ त्यति नजिक हुनुहुन्छ?
तर के हुन्छ भने यो सत्ता र पद कस्तो हुन्छ भने जुन बेला म नजिक थिएँ नि, अहिले उहाँको वरिपरि भएका थुप्रै मान्छेहरू उहाँको नजिक थिएनन्, उहाँले चिन्नु पनि हुन्थेन तिनीहरूलाई। तर आज ती मान्छेहरू जो माफिया तस्करबाट सञ्चालित छन् तिनको घेराभित्र उहाँ पर्नु भएको छ र अहिले मान्छेले त्यसलाई टिप्पणीको विषय बनाइराखेका छन्, बहसको विषय बनाइराखेका छन्। मलाई
के
लाग्दैन केपी ओलीजी भ्रष्टाचारी छन् भनेर, तर भ्रष्टाचार भइराखेको छ नि, उहाँले नेतृत्व गरिराखेको सरकारबाट भन्दा त्यसको सफाइ फेरि पनि
यो झोले अभियान त्यसकै परिणाम हो?
मिसलिड गरिएको हुनसक्छ। सच्चिनु पर्यो, मैले भनिराखेको छु नि। अगाडि 5 बुँदे सम्झौता पनि सच्याउन सक्ने मान्छे केपी ओली हो, र देशलाई भ्रष्टाचारबाट मुक्त राख्न सक्ने व्यक्ति पनि। फेरि उहाँको एउटा घोषणाले हेर्नुहोस्, भरे बेलुकासम्ममा आदि भ्रष्टाचार चाहिँ रोकिन सक्छ कि, तर त्यसको सुरुवात दृढ इच्छा शक्ति हो।
त्यो इच्छा शक्ति त देखिएन हेर्नुहोस्।
त्यो के छ भने उहाँको त्यो दृढ इच्छा शक्तिको प्रयोग हुन दिइराखेका छैनन् नि त्यो घेराले। त्यस कारण त्यो घेरा तोड्नका लागि, त्यो घेरा तोडेर देशको पक्षमा निर्णय गर्नका लागि, लोकतन्त्रको पक्षमा निर्णय गर्नका लागि र एउटा भुइँ मान्छेहरूको आवाज बोकेको मानिसको पनि म अभिभावक हुँ भन्नका लागि हामी भनिराखेका छौँ नि, दुर्गा प्रसाईजीसँग संवाद गर्नुहोस् भनेर केपी ओलीजीलाई भनिराखेका छौँ। एउटै टेबलमा बसेर भात खाएको होइन त उहाँले। तर आज दुर्गा प्रसाईजीको पक्षमा प्रचण्ड पनि बोल्नुहुन्न। हेर्नुहोस्, हिजो मासी चामलको भात त मिठो लाग्थ्यो, उहाँहरूलाई खानुभएको थियो। दुर्गाजी जस्तो शक्तिशाली व्यक्ति कोही पनि थिएन। दुईजना मिलेर पार्टी एकता गरेर एउटा कम्युनिस्टको साम्राज्य निर्माण गर्न लागिराख्नु भएको थियो। त्यो अभियानको नायक होइन दुर्गा प्रसाई, उहाँहरूको पनि नेता होइन त दुर्गा प्रसाईजी। होइन भने किन दुर्गा प्रसाईजीको घरमा भात खान गएको त हो? त्यो त आम नागरिकहरूले सोध्छन् नि। तर हामी के छ भने, हामी के चाहन्छौँ भने देशमा दुर्घटना नहोस्, द्वन्द्व नहोस् र शान्तिपूर्ण अवतरण होस् र त्यसले हाम्रो अहिलेको लोकतन्त्रलाई अझ समुन्नत बनाओस् र उहाँहरू इतिहास कोर्न लायक व्यक्तित्व बनुन् भनेर हामी आज पनि शुभकामना दिइराखेका छौँ।
यो झोले अभियानले एमालेलाई फाइदा भयो अथवा झोले अभियानले ब्याकफायर गर्यो ल भन्नुहोस् त।
होइन, मैले भने नि एमाले गर्ने अभियान भनेको जुन अहिले भविष्य खोज्दै विदेश गएका छन् नि, ती युवाहरूलाई फर्काउनु पर्थ्यो। मेरो नेपाल हो भनेर चाहिँ अमेरिकामा बसिराखेको अमेरिकन भएको नेपालीलाई जगाउनु पर्थ्यो। एकपल्टको नेपाली सधैँको नेपाली भन्ने अभियान चलाउनु पर्थ्यो। बाबु म पार्टीको झोले, ए बाबु तपाईँ पार्टीप्रति प्रतिबद्ध हुनुहुन्छ, ठिक छ, त्यो राम्रो कुरा हो, तर म झोले हुँ भनेर त्यही शब्दले किन पुकार्नु पर्यो क्या? म देशको झोले हुँ भन्नुहोस् न, अझै माथि जानुभयो त। अहिले देश दुर्घटनातर्फ गइराखेको छ, देश जोगाउने कि नजोगाउने यो त हाम्रो काँधमा छ नि।
त्यसभए झोले अभियानले एमाले झन् बदनाम भयो।
होइन, त्यसलाई मिसलिड गरिँदैछ, मिसलिड गर्नुहुन्न। हामी देशको झोले हौँ भनेर एमाले कार्यकर्ताहरूले देश जोगाउन लाग्नुभयो भने मेरो शुभेच्छा छ, मेरो शुभकामना छ, एमाले अगाडि बढोस्, एक नम्बर पार्टी होस् न, तर त्यसले देशलाई निकास दिनु पर्यो। आम नागरिकले के छ भन्दाखेरि हामीलाई एमाले बचाउँछ होइन, हाम्रा मुद्दाहरूमा आज हामी जुन पीडित भइराखेका छौँ अब हामीलाई पनि बचाउँछ, नेपाललाई पनि बचाउँछ भन्ने विश्वास त आम जनतामा हुनु पर्यो नि त। आज आम जनताबाट चाहिँ घटकदो छ। हेर्नुहोस्, एमाले र काङ्ग्रेसको यो गठबन्धन सरकारले देशमा न्याय दिन सकेन, लोकतन्त्रको रक्षा गर्न सकेन भनेर त विद्रोह उम्रिराखेको छ नि त। यो विद्रोहलाई सम्बोधन कसले गर्ने भन्दा उहाँहरू जिम्मेवार हो भने यो विद्रोहलाई
किन चुक्यो सरकार भन्नुहोस् त? यति बलियो शक्तिशाली सरकार जसले रातारात धेरै कुरा परिवर्तन गर्न सक्छ, तर डेलिभरी दिने कुरामा सरकार लगभग शून्य अङ्कमा सीमित छ। किन चुक्यो सरकार, कहाँ चुक्यो भन्नुहोस् त?
अब किन चुक्यो सरकार भन्दा रविजीले भन्नुभयो नि, भ्रष्टाचारको विरुद्धको फाइल खोल्न लाग्दा मलाई बर्खास्त गरियो, मलाई फसाइयो भन्नुभएको छ। प्रचण्डले के भन्नुभयो, भ्रष्टाचारको केही थानहरू फाइल खोल्न लागेको थिएँ, एमाले काङ्ग्रेसले मध्यरातमै बिहान आएर केपी ओलीजीले सँगै नर्क सँगै स्वर्ग भनिराख्नु भएको थियो,
हो।
तर नायक भनेर उहाँले त्यो सरकारलाई विस्थापन गर्नुभयो। र यो सरकार चाहिँ के छ भने माफिया र तस्करहरूको संरक्षण गर्नका लागि बनेको भनेर जुन भन्नुभएको छ त्यो गलत हो भने गलत साबित गरेर प्रचण्डलाई कारवाही गरौँ न त, होइन भने त त्यो प्रचण्डको भनाइलाई त हामीले अहिलेसम्म सही मान्छौँ नि।
भनेपछि सरकारलाई फेल बनाउने माफिया र तस्करहरू हुन् त्यसो भए।
हो, तिनबाट चाहिँ यो सरकार मुक्त हुनुपर्छ यदि यो सरकार लोकतान्त्रिक हो भने, यदि यो सरकार देशप्रति इमान्दार छ भने, यदि यो सरकार नेपाली नागरिकप्रति इमान्दार छ भने, यदि यो सरकार राज संस्थाप्रति पनि इमान्दार छ भने धोका गर्न पाइएन नि। 63 साल वैशाख 11 गते गएर चाहिँ नि सम्झौता गर्ने, अनि 65 सालमा चाहिँ तपाईँहरू मिलेर बनाएको दस्तावेजमा राजालाई निषेध गरिदिने पाइन्छ त्यो? मैले त भनिहालेँ नि,
माफिया र तस्करलाई दोष लगाएर सरकारले काम गर्न सकेन भन्न मिल्छ?
होइन त उहाँहरूको इसारामा सरकार चलिराखेको छ, उहाँहरूको पृष्ठपोषण गरिराखेको छ। यो मैले भने होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा यो कुरा भनिएको छ कि नेपालको सरकार भ्रष्टाचारीहरूको संरक्षण गर्छ, नेपालका प्रधानमन्त्री भ्रष्टाचारमा संलग्न छन् भनेर त त्यो रिपोर्टले भनेको छ नि। त्यसलाई त गलत साबित गरौँ न त। त्यो गलत साबित गर्दा त मेरो पनि इज्जत हुन्छ, तपाईँको पनि इज्जत हुन्छ, हामी त्यसको पक्षमा हो।
पूर्व प्रधानमन्त्री त्यही बोलिरहनु भएको छ।
हो, त्यस कारण हामी के छ भन्दाखेरि यो लोकतन्त्रलाई, लोकतन्त्रको मूल्य र मान्यतामा त्यो मर्महरूमाथि प्रहार नगरेर, अदालतलाई सर्वोच्च राखेर, नागरिकलाई सर्वोच्च राखेर र राजा राख्दा के बिग्रिन्छ? सम्झौता गरे होइन भने होइन भन्नुहोस्। राजा ल्याइयो अरे के, भोलि राजाले गलत गरे अरे हटाउन त सकिँदो रहेछ त, फेरि हटाउला नि, हामी पनि लागेर हटाउला, तर धोकामा हटाउन पाइँदैन। त्यति हो।
हाम्रो निवेदन गरेर त्यति हो, इमान्दारी राखौँ, इमान्दारिताको राजनीति अब सुरु गरौँ, होइन भने एकपल्ट नाङ्गिन पर्छ।
राजनीतिमा इमान भन्ने चिज हराउँदै गयो, मर्यो इमान होइन?
हराउँदै गयो भने असल मान्छे अब राजनीतिमा जान डराए कि, असल मान्छे राजनीतिमा जान डराए, असल मान्छेहरू पलायन भएर विदेश गइसके, जसले देश जोगाउने हो, देश जोगाउने जनशक्ति त प्रत्येक दिन 4000 आज उडिराखेको छ। त्यो पनि के छ भन्दाखेरि अझ काम गर्न जाने मान्छेले त 50,000 देखि 3 लाख रुपियाँ बुझायो भने त अस्ति अख्तियारको छानबिनले भनिराखेको छ, त्यो त सच्याउन त
अख्तियारमा गएर पीडितहरू उजुरी दिँदैछन्।
उजुरी दिँदैछन् होइन, त्यसमा गृहमन्त्रीज्यू पनि संलग्न हुनुहुन्छ भनिराखेका छन्। ठिक छ, होइन संलग्न हुनुहुन्न भने त त्यो त राम्रो कुरा भयो नि त।
नेपाली जनतालाई दुधको दुध पानीको पानी देखाइदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो।
बस बस त्यो निसाफ दिउँ। यो लोकतन्त्र हो भने नेपाली जनताले निसाफ पाउनु पर्यो, देशले न्याय पाउनु पर्यो, देशले के भने देश भ्रष्टाचार मुक्त हुनु पर्यो कि हामी यी मुद्दामा देशले सुशासन पाउनु पर्यो भन्दा हामी यी मुद्दामा त सहकार्य गर्न सक्छौँ नि।
हो।
यी मुद्दाको यी अभियान यदि केपी ओलीजीको पालामा, केपी ओलीको प्रधानमन्त्रीको कालमा चल्यो भने केपी ओलीको झोले म पनि भनेर मैले पनि भन्न सक्छु। तर यो अभियानमा उहाँ प्रतिबद्ध हो त? मेरा पनि केही प्रश्नहरू छन्, यसको उत्तर कलान्तर उहाँले दिनुहोला भनेर म अपेक्षा पनि राख्छु।
निकै नै महत्त्वपूर्ण र गहन विषयवस्तुमाथि छलफल गर्न समय दिनुभयो। हामीले यहाँसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार व्यक्त गर्छौँ। Thank you very much Khanal sir.
धन्यवाद। र दुर्गा प्रसाई आजै छुट्नुपर्छ, यो हाम्रो माग पनि।